मिठो मिठो खाउँ खाउँ खाउँ। रक्सी नै रक्सी के हो, भात पनि यहीँनिर यत्तिको चाहिँ हुनुपर्छ है। हेर्दैछु साथीहरू, हामी चाहिँ हलमा अहिले। क्या। Hi everyone, Sewaro and namaste. Welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। साथीहरू, मेरो पछाडि चाहिँ रक्सी पारिरहेको देख्नु भएको होला। हिजो पनि यही काम गरिरहेको थिएँ, आज बिहान पनि यही काम गरिरहेको छु। सो आज चाहिँ सक्नेवाला छ हाम्रो रक्सी। कति पर्यो त बिहान बिहान घाम पनि लागिसकेको छ। घाम चाहिँ नलागिकन नै स्टार्ट गरेको हो, तर घाम लागिसक्यो रक्सी। ठिकै हो, सात पानीमा त सात पानी मात्रै गरेको है यो चाहिँ।
राख्ने कि आगो लगाइदिनु त अट्दैन होला।
बिहान बिहानै के खानु अर्छ यति त। गाह्रो छ हौ हात ठुलो हुनेहरूलाई पनि। टिलिक्क घाम लागेर होला।
दिस के हो?
ओ my God,
कोदोको झोल चाहिँ होइन नि फेरि।
त्यो हो र
यो कुन हो त?
होइन है, अब त अर्को नयाँ गर्नुपर्छ होला। त्यो डरम गऱ्यो भने ठिक हुन्छ।
कुन ड्रम? उ त्यो माझ्नु?
कस्तो फोहोर आयो त हेर।
यो ड्रम त भरिन्छ कि भरिँदैन के त्यो ठुलो मागेर?
यो अहिले अब एकचोटि किन भर्दैन? गाग्री भरिन्छ भने गाग्री गाग्री यो हुँदैन अनि
ए हो,
केमा राख्ने रहेछ?
ल नि त म माझ्छु।
केमा राख्ने हो त?
कस्तो भाँडामा हालिदेऊ न। त्यो हिजो रक्सी नै हालेको।
मारी पानी पखाउनु
पहेँलो धान पाकिरहेछ।
के गर्नु अब? काट्नुपर्छ नि।
यो चाहिँ कडा झऱ्यो होला।
अब फेरि बसाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अलिकति राख्नुपर्छ होला।
अब यहाँ रक्सी राखेर यहाँ रक्सी बसिरहेको छ, यहाँ बसिरहेको छ यो रक्सी
लान्छ
डरमभरि हालेर।
खनाउनु भएर यो बाटी
खै यो निकालौँ त चारो।
अब उब्लेको है। कस्तो विरक्त लाग्दो खालको देखेको आम्बो, भाँडै भाँडा, रक्सी नै रक्सी के हो। भात पनि यहीँनिर।
है अब यहीँ खानु बसेको पो त अब यसरी।
अब खानु पनि बस्यो।
दिप्पा ए यहाँ तल छ।
मासु भातसँग मासु नआएको कति भयो?
मासु मात्रै खाँदै बस्थेँ होइन।
कस्तो तातो रहेछ अरे।
आमा त्यो कसैलाई नदिनु, सुन्नुभयो?
ल त
तरकारी तपाईँको लागि मात्रै राखेको छु, अरूलाई नदिनु है, दिने कामै छैन।
चलो
यो पनि
भर्खर पकाएर ल्याएको रहेछ। यत्रो भात खान्छु त म।
अब त यो कट नदिनु पर्ने, म बोल्दैन यिनीहरू फेरि।
यो त झन्
अब भयो भन्नु है, कट भयो, फेरि आउनु भन्दै थियो त।
आउँदै झगडा गइसक्यो।
यो काट्छु मैले यो रक्सी लाउनु।
पार्नु त सघाउनु होइन।
ड्रममा हरायो भने फेरि तिर्नु पर्छ है।
अब त यता पनि सुँगुर छ, अब भयो पाङ्लीहरूले भयो भन्दै थियो भन्नु। दामी भयो,
यो त रमालाई छ नि सम्माबा दिएको होला। यो गाडको यो फुटेको छ, यो काकी मैले है। त्यो डिब्बा पक्रेर फेरि जान्छ होला, त्यहाँ लगाइहाल्नुपर्छ।
मिठो भयो। त्यो मलाई एउटा फोटो खिचिदिन्छु।
अनुहारै नराम्रो आएको छ।
ल ल साथीहरू, रक्सी त पारिसकियो होइन। अनि भाँडाहरू पनि यहाँ धोएर चिटिक्क बनाएर चाहिँ सातो सातो पारेर नानी रुँदैछ यता।
क्या भुँडे सोल्टी
से जाउँ त्यो पनि भएको।
त्यो पनि लास्ट होइन।
के पो भन्यो अरे हौ?
सो गाइज, म चाहिँ रेडी भएर निस्किसकेको छु। अनि हामीले चाहिँ रक्सी पनि पार्यौँ होइन। अनि रक्सी सबै ड्याम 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 मिलाएर चाहिँ अब चाहिँ हामी तल झर्न लागेको साथीहरू। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अल्छी गरी गरी मेकअप गरेको क्या साथीहरू मैले, सामान धेर भयो किनभने म बाहिर निस्कन लागिरहेको छु। अब चाहिँ कहाँ जान्छु म? फिल्म हेर्न बाहिर जान्छु। कहाँ जान्छु अब let's see, हेर्दै गर्नु होला। सडक्क सडक्क हामी चाहिँ धुन लगाइदियो, धुन लगाइदियो, धुन लगाइदिउँ न। फिल्म हेर्दैछौँ साथीहरू हामी चाहिँ हलमा अहिले। तर साथीहरू हामी चाहिँ फिल्म हेर्न गएनौँ, अल्छी लाग्यो, टाढा भयो अनि राति आउन गाह्रो हुन्छ भनेर हामी चाहिँ यहाँनिर सिकुटी खान आयौँ। नखाएको पनि धेरै भएको छ है सिकुटी चाहिँ साँच्चै भन्नुपर्दा। अनि खाइदिउँ न त भनेर आयौँ है। रेडी चाहिँ यस्तो बबाल तरिकाले भएको थियो कि म ल अब चाहिँ खाने हो चट्ट लाएर।
के गरौँ खाउँ?
ल हाम्रो आयो, खाउँ खाउँ खाउँ
कति भयो है हामीले खाएको?
खाउँ खाउँ खाउँ, चटपटे पहिला खाउँ। चटपटे जब्बर धेरै दियो। मिठो छ। वाउ,
ओ
खाँदा चाहिँ चुप्प लगाएर खानुपर्छ अरे क्या,
ए आफ्नै
त्यो भएर चुप्प लागेको। काँक्रा चाहिँ महँगो भएर सलादमा हाल्दैन क्या हो।
मेरोमा आएको थियो अरे राति, अब राति आएर आउँछु नआउँछु भन्दै थियो अरे, अन्त कराइदिएछ अब रेखा। अन्त माथि रहेछ, चुप लगाएर घरमा गएर सुत्नु जानु भयो। ए कालेबुङमा एकछिन बस्ने।
बब्बाल बोसो खाइदिउँ, बोसो
म पनि खाना खाएर आउँछु ल,
कस्तो राम्रो देखिरहेको छ।
यो बस खानु अनि चटपटे
बित्तिकै आउँछ। काम त काठमाडौँमा आएर गरिहाल्यो, त्यतिकै छोड्छ। यत्रो वर्ष नपरेको, त्यत्रो वर्ष नपरेको। अन्त कहाँ ऊ अगाडि नै आएर काठमाडौँ बसेको रहेछ होइन।
दुई बजी अगाडि
अँ, दुर्गा अगाडि नै आएर काठमाडौँ बसेको रहेछ। अन्त निकै बिरामी भएको छ कि त्यहाँ भेटेको आएको, भेटेको एक दुई दिन बसेर आएको कि।
मलाई सस्तो होला नि त्यो र।
दुर्गा त कस्तो बुढा भएको रहेछ, बुढा पनि बुढो रहेछ। ठिकै गर, उसको पनि बुढा छैन, यसको पनि बुढी छैन, के गर्नु?
चटपटे चाहिँ के भन्नु उहाँ?
ल सिकुटी है यो चाहिँ साथीहरू।
कस्तो परेको लाग्छ नि त।
अब सिकुटी एकचोटि चाख्नु ल।
जम्मै खायो अनि यो दामी खान्छ क्या।
सिकुटी र चटपटे यस्तो दामी हुन्छ कि साथीहरू,
हुन्छ अन्त एकदम गुड छ।
दामी तातो चटपटे
आज दिउँसो बोलाउँ कि दिउँला भन फेरि कहाँ भन्नु दाइ
बब्बाल।
आज बिहानभरि दुर्गा काम हिँड्ने
दुर्गा
ड्रिङ्कमा चाहिँ केही नखाने,
कपडा के
खान छोडेको।
ए
त्यहाँ हिँड्ने अनि दिउँसभरि सुत्ने
आरामै भयो त्यहाँ।
मलाई पनि थाहा थिएन क्या।
होइन, त्यहाँ चाहिँ मैले त्यो एकजनाले हालिहाल्नु रहेछ।
यसरी
मैले पैसा अस्ति मैले मोबाइलको पैसा हालिदियो भाइ भनेर मैले मोबाइलको 50 रुपियाँ हालिदिएको थिएँ कि एकजनाले खाने यहाँ चाहिँ नराम्रो।
निर्जस
वाउ।
सर बोलाएको रहेछ क्या बिहानै।
ए अँ अँ निरज गएको थियो बिहानै।
बिहानै गएको रहेछ।
अँ।
अनि म सुतिरहेको थिएँ। निर्जस मलाई फोन गर्छ, दाइ कहाँ हुनुहुन्छ?
ल साथीहरू, हामी चाहिँ क्याफे आइपुग्यौँ है। आज कहाँबाट कहाँ फेरि होइन, मेजबान किचनमा आएको छौँ हामी चाहिँ, गोठ गाउँ हो यो चाहिँ होइन। बब्बाल यहाँको चाहिँ बिरयानीमा चाहिँ पल्केको छु होइन म भइरहेछ। उहाँ चाहिँ यहाँको म्यानेजर, यत्तिको चाहिँ हुनुपर्छ है। अनि मैले चाहिँ यहाँनिर कफी मागेको छु। अब कहिले मैले कफी खान्छु, म गाना बजिरहेको छ, कपिराइट लाग्छ होला फेरि। मिठो मिठो दामी छ दामी। सो गाइज, हामी चाहिँ गाउँबाट आयौँ, तल झऱ्यौँ, अनि त्यहाँदेखि क्याफेतिर गयौँ, सिकुटी पनि खायौँ। धेरै दिनपछि सिकुटी चाहिँ खाएको। म मुख नधुइकन सुत्न आँटिरहेको छु साथीहरू, अहिले एकछिनमा मुख धोइहाल्छु कि। सो अनि मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न लागिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला, धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe and comment पनि छोड्नु होला साथीहरू। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।